Bodhi Pariyatti, Class 2, Paper 2, Episode 16, sponsored by Kathmandu Metropolitan City, Bagdarbar, Kathmandu.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधि टेलिभिजन हेरिराख्नुभएका तपाईँ दर्शकहरूलाई स्वागत छ। हाम्रो परियत्ति कक्षा सुरु गरौँ। गत कक्षामा हामीले त्रिरत्न वन्दनाको बुद्ध गुणको विषयमा चर्चा गरेका थियौँ। आज हामी धर्मको विषयमा अथवा धर्म वन्दनाको विषयमा चर्चा गर्नेछौँ। हाम्रो मुख्य विषयवस्तुमा जानुभन्दा अगाडि गत कक्षामा मैले तपाईहरूलाई गृह कार्य दिएको थिएँ। गृह कार्य दिएको त तपाईहरूलाई याद छ नि, त्यही भएको कारणले क्लास कक्षा सुरु गर्नुभन्दा अगाडि हाम्रो गृह कार्य नै हेरौँ, हुन्छ? मैले तपाईहरूलाई गृह कार्य के दिएको थिएँ भन्दाखेरि बुद्धको नौवटा गुण पालीमा अर्थसहित लेखेर पठाउनुहोस् अथवा अर्थसहित लेख्नुहोस् भनेर दिएको थिएँ। ल, अब बुद्धको गुण कतिवटा? नौवटा। त्यसको पाली अर्थसहित म तपाईहरूलाई एकचोटि भन्छु, हुन्छ? म तपाईहरूलाई बोर्डमा पनि टाँस्छु, तपाईहरूले मिलाउनु भएको छैन भए अथवा त्यो तपाईहरूले टिभी स्क्रिनमा आइरहेको त्यो फोटो खिचेर पनि राख्न सक्नुहुन्छ। अब बुद्धको गुण कतिवटा त? नौवटा। त्यसको म सरसर्ती तपाईहरूलाई सजिलो होस् भनेर एकचोटि भन्छु, हुन्छ? पहिला नम्बरमा इतिपि सो भगवा अरहं, उहाँ भगवान अरहत सम्यक सम्बुद्ध। 2 नम्बरमा सम्मा सम्बुद्धो, सम्यक सम्बुद्ध। 3 नम्बर विज्जाचरण सम्पन्नो, विद्या र आचरणले सम्पन्न। 4 नम्बर सुगतो, सुमार्गी। 5 नम्बर लोकविदु, लोक संसारको विषयका ज्ञाता। 6 नम्बर अनुत्तरो पुरिसदम्मसारथि, लोक संसारको विषयका ज्ञाता। 7 नम्बर सत्था देवमनुस्सानं, देव र मनुष्यहरूका शास्ता गुरु। 8 नम्बर बुद्धो, स्वयं बोध हुनुभएको। 9 नम्बर भगवा इति, क्लेशलाई नाश गरेका भगवान हुनुहुन्छ भनेर मैले तपाईहरूलाई गत कक्षामा दिएको प्रश्नको उत्तर यो भइहाल्यो। अब म यो गृह कार्यलाई हाम्रो बोर्डमा टाँस्छु। तपाईहरूलाई कन्फ्युज छ भए तपाईहरूले यो फोटो खिचेर पनि राख्न सक्नुहुन्छ अनि परियत्तिको जाँचको बेलामा तपाईहरूलाई सजिलो हुन्छ। अब हाम्रो गृह कार्य त भयो। अब हाम्रो आजको मुख्य विषयवस्तुतिर लागौँ। बुद्ध वन्दनापछि के आउँछ? धर्म वन्दना आउँछ। यहाँ बोर्डमा पनि हेर्नुहोस्, धर्मलाई वन्दना अरे, धर्म वन्दना। धर्म वन्दनाको विषयमा आज चर्चा गरौँ। धर्म वन्दना भन्ने बित्तिकै हाम्रो मनमा के आउँछ त भन्दाखेरि धर्म भनेको के त? धर्म भनेको हामीहरूले सुन्नासाथ धर्म भनेको बुद्ध धर्म, हिन्दू धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म भनेर हामीले धर्म भन्ने बित्तिकै हाम्रो मनमा के आउँछ? त्यही धर्मको विषयमा। धर्म भन्ने बित्तिकै त्यही धर्म, साम्प्रदायिक धर्मको विषयमा कुरा आउँछ। गत कक्षामा पनि मैले भनेको थिएँ, धर्म भनेको के? स्वाभाविक रूपमा, प्राकृतिक रूपमा भइरहेकोलाई के भन्छ? धर्म भन्छ। अब उदाहरणको लागि राम्रो काम गर्यो भने राम्रै फल पाउने, नराम्रो काम गर्यो भने नराम्रै फल पाउने। त्यो के हो? नराम्रो काम गरेर मलाई राम्रो फल प्राप्त होस् भनेर प्राप्त हुन्छ त? पक्कै पनि हुँदैन। अब राम्रो काम गर्यो तपाईहरूले, राम्रो काम गरेर मलाई नराम्रो होस् भनेर भन्छौँ नि, भन्दा के हुन्छ? त्यो प्राकृतिक नियम अनुसार आफूले राम्रो काम गर्यो भने त्यसको रिजल्ट पनि के हुन्छ? राम्रै हुन्छ। धर्म भनेकै के? राम्रो गर्यो भने राम्रो, नराम्रो गर्यो भने नराम्रो। स्वाभाविक रूपमा यो हाम्रो जीवनमा भइराख्नेलाई धर्म भन्छ। अब त्यस्तो धर्मलाई वन्दना भनेको, त्यो साम्प्रदायिक धर्मलाई वन्दना भनेको होइन, स्वाभाविक रूपमा भइरहेको धर्मलाई के वन्दना भनेको। अब भगवान बुद्धको हामी परियत्ति पढ्ने विद्यार्थीहरूले स्वाभाविक रूपमा प्राकृतिक रूपमा भइरहेकोलाई पनि धर्म भन्ने, तर धर्म भनेको के? बुद्धकोले देशना गर्नुभएको शिक्षालाई पनि धर्म भन्छ। अब यहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ त्रिपिटक भनेर, त्यो भगवान बुद्धले देशना गर्नुभएको स्वाभाविक रूपमा प्राकृतिक रूपमा के भइरहेको छ त्यस्तो विषयमा देशना गर्नुभएको धर्म भनेर यो किताब तपाईहरूले हेर्न सक्नुहुन्छ। त्यो किताबमा स्वाभाविक रूपमा भइरहेको घटनाहरू, प्राकृतिक रूपमा भइरहेको घटनाहरू अथवा हुने विषयलाई धर्म भन्छ। भगवान बुद्धले के स्वाभाविक रूपमा भइरहेको धर्मको देशना गरिराख्नु भएको पुस्तकहरूको समूहलाई पनि धर्मको समूह भन्छ। अब त्यो धर्मको गुण कतिवटा छ त भन्दाखेरि धर्मको गुण 6वटा छ अरे। त्यो स्वाभाविक रूपमा हुने धर्मको गुण 6वटा छ। हामी पहिलो सुरुमा धर्मको गुण 6वटा नै हेरौँ, हुन्छ? ल, धर्मको गुण स्वाक्खातो भगवता धम्मो रे। भगवान बुद्धले देशना गर्नुभएको धर्म सुआख्यात अथवा स्पष्टसँग भनिएको रे। सुआख्यात भनेको के भन्दाखेरि स्पष्ट रूपमा भनिरहेको भन्दाखेरि कस्तो भन्दाखेरि स्पष्ट रूपमा भनिरहेको भन्दाखेरि मैले अघि भने नि तपाईहरूलाई, राम्रो कर्म गर्यो भने राम्रो, नराम्रो कर्म गर्यो भने नराम्रो फल प्राप्त हुन्छ भनेको जस्तै भगवान बुद्धले देशना गर्नुभएको धर्म कस्तो रे भन्दाखेरि स्पष्ट रूपमा राम्रो गर्यो भने राम्रो, नराम्रो गर्यो भने नराम्रो। अब नराम्रो काम गरेर राम्रो फल प्राप्त होस् भनेर त्यसरी बताइरहेको छैन। नराम्रो काम गर्यो भगवान मलाई राम्रो होस् भनेर भगवानले तथास्तु गरेर देशना गर्नुभएको धर्म होइन भनेको, अनि स्पष्ट रूपमा बताइराख्नु भएको भनेकै के रे? राम्रो गर्यो भने राम्रो, नराम्रो गर्यो भने नराम्रो, त्यस्तो धर्म रे। धर्मको गुणै त्यस्तो रे। अर्को धर्मको गुण सन्दिट्ठिको भनेको सान्दिष्टिक प्रत्यक्ष अनुभव गर्न सकिने खालको रे। धर्मको गुण प्रत्यक्ष अनुभव गर्न सकिने भनेको कस्तो भन्दाखेरि अब कसैले नराम्रो काम गर्यो, त्यसको फेरि त्यसको फल भोग्नुपर्ने बेलामा राम्रो होस् भनेर प्रार्थना गरेर पाउँदैन, त्यसको फल के नराम्रै हुन्छ अरे। प्रत्यक्ष रूपमा अहिले नराम्रो काम गर्यो भने अथवा हामीले नराम्रो काम गर्यो भने के नराम्रै फल हुन्छ, हामीले नै अनुभव गर्न सक्छ। तपाईहरूले पनि अनुभव गर्न सक्नुहुन्छ। आफूले कसैलाई नराम्रो गर्यो भने नराम्रै हुन्छ। जस्तै एउटा उदाहरण दिउँ, अब मलाई एकदम रिस उठ्यो हैन, रिस उठ्यो भने अहिले नै हाम्रो मुख के हुन्छ? रातो हुन्छ, आँखा पनि रातो हुन्छ, मुख पनि कालो पिरो भएर पिरो हुन्छ नि, हुन्छ कि हुँदैन? आफूले आफ्नो मुटुको धड्कन पनि कसरी रिसाउने बेलामा छिटो छिटो चल्छ नि, रिसाएर अरूलाई नराम्रो गर्छु भनेर हामी बेसरी रिसाउने बेलामा हेर्नुहोस् त हाम्रो मुटु पनि छिटो छिटो धड्किन्छ, मुख पनि कालो हुन्छ, आँखा पनि रातो हुन्छ। प्रत्यक्ष रूपमा त्यो स्वाभाविक रूपमा हुने हो नि, त्यो स्वाभाविक रूपमा हामीले अहिलेको अहिले नै अनुभव गर्न सक्ने रे। धर्मको स्वभाव भनेकै त्यस्तो रे। अनि के राम्रो गर्यो भने राम्रो, नरिसायो भने आनन्दले हाम्रो मन पनि आनन्द हुन्छ, मुख पनि हँसिलो हुन्छ, राम्रो हुन्छ, अहिलेको अहिले अनुभव गर्न सक्छ नि। त्यही भएर धर्मको दोस्रो नम्बरको सान्दिष्टिक भनेको प्रत्यक्ष रूपमा चाहिँ अनुभव गर्न सकिने, अहिले नै अनुभव गर्न सकिने भनेको। अर्को अकालिको, समय नबित्दै फल प्राप्त हुने खालको रे। धर्मको स्वभाव कस्तो रे भन्दाखेरि हामीले राम्रो गर्यो भने हामीलाई राम्रो फल अहिले नै के समय नबित्दै अहिले हामीले राम्रो कर्म गर्यो, राम्रो काम गर्यो, त्यसको फल अहिलेको अहिले नै हामीले अनुभव गर्न सक्छ। रिसाउँदाखेरि हाम्रो मुटु धड्किन्छ भने नि, अब नरिसायो भने, शान्तसँग बस्यो भने हामीले हाम्रो मन, हाम्रो मुटु धड्किन्छ त? धड्किँदैन नि। अहिले नै हाम्रो मन पनि आनन्द, मुख पनि उज्यालो हुन्छ, अहिले नै अनुभव गर्न सक्यो। धर्मको स्वभाव भनेकै त्यस्तो रे है, समय नबित्दै फल प्राप्त हुने। अर्को धर्मको गुण एहिपस्सिको, यहाँ आऊ र हेर भन्न सकिने खालको रे। आएर आफूले अनुभव गर्न सकिने, आफैले अनुभव गर्न सकिने, अरूले भनेर होइन। अरूले ल तिमीले यो राम्रो काम गर, तिमीलाई राम्रो फल प्राप्त हुन्छ भनेर हामीलाई अरूले भनेको विश्वास लाग्छ? लाग्दैन नि। आफूले राम्रो काम गर्यो भने त्यसको फल प्राप्त भयो भने आफूले अनुभव भयो नि। त्यही भएर आफूले गरेर हेर अनि आफूले के हुन्छ, आफूलाई अनुभव हुन्छ अरे। रिसाउने बेलामा के, मैले अघि भनेको जस्तै आँखा रातो मुख कालो हुने भनेको जस्तै रिसाएर हेर्नुहोस् अनि त्यसै स्वाभाविक रूपमा त्यस्तै हुन्छ। नरिसाइकन, कसैसँग झगडा नगरिकन शान्तसँग हिँड्यो भने सबैले हो उसको अनुहार त कस्तो हँसिलो रहेछ, त्यो मान्छे त कहिले रिसाउँदै रिसाउँदैन रहेछ भन्छ नि, भन्छ कि भन्दैन? त्यसरी नै अनुभव गर्न सक्ने धर्मको स्वभाव अथवा धर्मको गुण। अर्को धर्मको गुण के? ओपनाइको, निर्वाणतर्फ लाग्ने खालको रे, निर्वाणको बाटोमा लाने खालको रे। निर्वाण भनेको के थाहा छ तपाईहरुलाई? निर्वाण भनेको रिस पनि नहुने, लोभ पनि नहुने, अरूलाई डाहा गर्ने, ईर्ष्या गर्ने, अरूको बिगार्ने स्वभाव हुन्छ नि। हामी मान्छेको स्वभाव कस्तो हुन्छ? अरूलाई हानि पुर्याउने, अरूको दुःख भयो भने खुसी हुने, त्यस्तो स्वभाव हुन्छ नि। निर्वाणमा पुग्यो भने त्यस्तो रिस पनि हुँदैन, लोभ पनि हुँदैन, डाहा पनि हुँदैन, मनमा आकुल व्याकुल पनि हुँदैन। अनि के निर्वाणतर्फ लाने खालको रे धर्मको स्वभाव नै। नरिसायो भने मन शान्त हुने जस्तै धर्मको स्वभाव भनेको के? त्यस्तो शान्त ठाउँमा लाने भनेको, रिसाउनु पनि नपर्ने, लोभ पनि नहुने, ईर्ष्या पनि नहुने, डाहा पनि नहुने, त्यस्तो ठाउँ भनेको निर्वाण भनेको। अर्को पच्चत्तं वेदितब्बो विञ्ञूहि रे, विद्वान जनहरूले आफै जानी लिन सक्ने खालको रे। कस्तो भन्दाखेरि विद्वान जन भनेको हाम्रो मनमा विद्वान भन्ने बित्तिकै हाम्रो मनमा कस्तो आउँछ त? धेरै पढे लेखेको अथवा धेरै धर्मको कुराहरू जानेको त्यस्तो व्यक्तिलाई हामीले ओ यो त धेरै पढेको मान्छे, यो त पीएचडी गरेको मान्छे, यो त विद्वान मान्छे हो भन्छ नि। तर यहाँ विद्वान जनहरू भनेको कस्तो त भन्दाखेरि अक्षर नपढे पनि के पनि छैन, ऊ आफ्नो धर्मलाई पालन गरेर हिँड्छ भने त्यस्तो व्यक्तिहरूलाई के भन्दो रहेछ? विद्वान भन्छ। जस्तै तपाईहरुलाई म एउटा उदाहरण दिन्छु। तपाईहरुको घरमा आमा बुवा हुनुहुन्छ नि सबैजनाको, हामी सबैजनाको आमा बुवा छ। तर हाम्रो आमा बुवाले स्कुलमा पनि पढेको छैन, कलेजमा पनि पढेको छैन, पीएचडी पनि गरेको छैन, तर पनि हाम्रो आमा बुवा हाम्रो लागि के हुन्छ? विद्वान हुन्छ। किन भन्दाखेरि उहाँहरूले आफ्नो के छोराछोरीलाई गर्नुपर्ने कर्तव्य पालन गर्छ नि, हामीलाई खुवाउने, पढाउने, लाउने, आफ्नो छोराछोरीको इच्छा सबै उनीहरूले दिनरात मेहनत गरेर के पुरा गरिदिनको लागि कोसिस गर्छ। त्यस्तो धर्म उहाँहरूको धर्म हो नि। अब ल म पढेको छैन, मलाई केही मतलब छैन भनेर पाएर फालिदियो भने त्यस्तो धर्म पालन गरेको हुँदैन। आमा बुवाको धर्म भनेको के? आफ्नो छोराछोरीलाई पालन पोषण गर्ने अनि राम्रो शिक्षा दिने अनि राम्रो व्यक्ति बनाउने। हाम्रो लागि को? हाम्रो आमा बुवाको विद्वान भएको जस्तै यो धर्मको स्वभाव पनि कस्तो रे भन्दाखेरि विद्वानहरूले, बुझ्ने खालको व्यक्तिहरूले, ज्ञानी गुणी व्यक्तिहरूले के गर्न सक्ने रे? आफैले जानेर बुझेर लिन सक्ने खालको रे। त्यस्तोलाई धर्म भन्दो रहेछ। धर्मको गुण कतिवटा रे? छवटा है। तपाईहरुलाई मैले पहिला सुरुमै भनेको धर्मको गुण छवटा। धर्म भनेको साम्प्रदायिक धर्म हैन, स्वाभाविक रूपमा प्राकृतिक रूपमा भइरहेकोलाई धर्म भनिन्छ। धर्मको गुण छवटा है। धर्मको गुणमा अनि अर्को धर्मको गुण छवटा पछि हामीले धर्म वन्दना गर्ने बेलामा के आउँछ? नमो तस्स नियानिकस्स धम्मस्स भनेर आउँछ है। त्यसको अर्थ के? निर्वाणमा पुर्याउने त्यस प्रकारको धर्मलाई नमस्कार भनेको। निर्वाण भनेको मैले अघि नै भनेको नि, शान्त ठाउँमा, मन शान्त हुने ठाउँमा पुर्याउने त्यस्तो स्वभाव भएको धर्मलाई वन्दना अथवा नमस्कार भनेको। अर्को ये च धम्मा अतीता च ये च धम्मा अनागता पच्चुपन्ना च ये धम्मा अहं वन्दामि सब्बदा। गत कक्षामा अतीतका धर्महरूलाई ये च बुद्धा परेको थियो। अब यहाँ अब धर्मको गुण परिरहेकोले धर्मवन्दनाको विषयमा चर्चा गरिरहेकोले के ये च धम्मा अतीता च, अतीतका धर्महरूलाई पनि, पहिला गइसकेको धर्महरूलाई पनि रे। अनि ये च धम्मा अनागता, पछि आउने धर्महरूलाई पनि रे। अनि पच्चुपन्ना च ये धम्मा अहं वन्दामि सब्बदा, अहिले हुनुभएका धर्महरूलाई पनि म सधैँ वन्दना गर्छु रे। अर्को नत्थि मे शरणं अन्यं धम्मो मे शरणं वरं एतेन सच्चवज्जेन होतु मे जयमङ्गलं। अरू मेरो अतीतको, भविष्यको, अहिले भइरहेको धर्म भनेको त्यस्तो धर्म बाहेक मेरो अरू केही शरण छैन। धर्म भनेको बुद्ध धर्म, हिन्दू धर्म, क्रिस्चियन धर्म त्यस्तो भनेको होइन है। मैले तपाईहरुलाई अघि नै भनेको स्वाभाविक रूपमा अहिले प्राकृतिक रूपमा भइरहेको स्वभावलाई धर्म भनेको। त्यस्तो धर्म बाहेक मेरो केही शरण छैन रे। मेरो लागि धर्म नै उत्तम शरण हो रे। अनि यो चाहिँ के सत्य हो रे। त्यो सत्यको प्रभावले मलाई के होस् रे? जय मङ्गल होस् रे। अब रिसायो भने आँखा ठुलो ठुलो हुन्छ, मुख कालो हुन्छ भनेको त्यो स्वाभाविक हो। त्यो स्वाभाविक रूपमा पहिले पनि त्यही हुन्छ, अहिले पनि त्यही भइरहेको छ, पछि पनि त्यही हुन्छ। त्यस्तो स्वाभाविक रूपमा भइरहेको धर्म भनेको सत्य हो रे। त्यो सत्यको प्रभावले मलाई के होस् रे? जय मङ्गल होस् रे। यहाँ सत्य वचन भनेको कति महत्त्वपूर्ण रहेछ त। अब हाम्रो पञ्चशीलको कति नम्बरको शील? झुटो बोल्नु हुँदैन, 1 नम्बरको शील हो होइन नि, 4 नम्बरको शील है। 4 नम्बरको शीलमा असत्य कुरा गर्नु हुँदैन भनेर भनिरहेको। अब यहाँ पनि के छ? सत्य वचन भनेको कस्तो रहेछ त? एकदम ठुलो रहेछ। त्यस्तो सत्य वचनको प्रभावले के होस् रे? मलाई जय मङ्गल होस् रे, मलाई मेरो जीवन राम्रो होस् भनेको। मैले प्राकृतिक रूपमा स्वाभाविक रूपमा भएको धर्मलाई पालन गरेको प्रभावले मलाई जय मङ्गल होस् भनेको। अर्को उत्तमङ्गेन वन्देहं धम्मञ्च द्विविधं वरं धम्मे यो खलितो दोषो धम्मो खमतु तं ममं।
दुई प्रकारले उत्तम रहेको मैले श्रेष्ठ उत्तम सम्झेर वन्दना गर्छु रे। श्रेष्ठ पनि रे, उत्तम पनि रे, त्यस्तो धर्मलाई म सधैँ वन्दना गर्छु रे। अनि धम्मे यो खलितो दोषो धम्मो खमतु तं ममं। धर्मप्रति मैले केही अपराध गरेको भए त्यसलाई धर्मले क्षमा गरून् रे। धर्मप्रति मैले केही अपराध गरेको छ भए धर्मले त्यसलाई क्षमा गरिदिनुहोस् भनेको है। धम्मं जीवितपर्यन्तं शरणं गच्छामि। जीवन छउन्जेल म धर्मको शरणमा जान्छु रे। जीवन रहुन्जेलसम्म म के को शरणमा जान्छु? स्वाभाविक रूपमा भइरहेको घटनालाई प्रतिकार नगरिकन त्यसको शरणमा गएर त्यसलाई पालन गर्छु भनेको आफ्नो जीवन रहुन्जेलसम्म हामीले पालन गर्नुपर्छ नि। त्यस्तो धर्मलाई मेरो जीवन म नमरुन्जेलसम्म पालन गर्छु भनेर भनिरहेको छ है। अब हामीले भनेको प्राकृतिक रूपमा भइरहेकोलाई पनि धर्म हो, तर भगवान बुद्धले दुःखबाट मुक्त हुने बाटो देखाउनु भएको छ नि। त्यस्तो दुःखबाट मुक्त हुने बाटो देखाउनु भएको किताबहरू अथवा पुस्तकहरूको सङ्ग्रहलाई अथवा सङ्कलन गरिरहेको उपदेशलाई पनि हामीले के भनेको थियो? धर्म भनेको। अनि त्यो धर्मभित्र के छ भन्दाखेरि प्राकृतिक रूपमा प्राकृतिकको विरोध के पनि छैन, त्यो स्वाभाविक रूपमा भइरहेको, हाम्रो जीवनमा घटिरहेको, हाम्रो जीवन सुखमय बनाउने त्यस्तो खालको उपदेशहरूको सङ्ग्रह भनेको त्रिपिटक भनेर यहाँ हेरी तपाईँहरूलाई देखाइरहेको छ। त्यो त्रिपिटक भनेकै बुद्धले देशना गर्नुभएको धर्म हो। त्यो धर्ममा के छ? स्वाभाविक रूपमा घटिरहेको घटना छ। अनि त्यस्तो धर्मको गुण कतिवटा छ अरे? छवटा छ अरे। त्यो धर्मको गुण स्वाभाविक रूपमा भइरहेको धर्मको गुणलाई वन्दना मात्रै गर्ने भनेको होइन, पालन गरेर, आफूले मनन गरेर, अनुभव गरेर त्यस्तो धर्म पालन गर्यो भने हामीलाई के हुन्छ रे? मङ्गल हुन्छ। त्यस्तो गुणलाई हामी मनन गर्छौँ भनेर यहाँ भनिरहेको है। अब हामीले बुद्ध पूजा गर्ने बेलामा पहिला सुरुमा बुद्ध वन्दना आउँछ, अनि पछि के आउँछ? धर्म वन्दना आउँछ। अब गत कक्षामा मैले तपाईँहरूलाई के धर्म बुद्धको वन्दनाको विषयमा तपाईँहरूलाई मैले लयबद्ध तरिकाले बुद्धको वन्दना गर्ने सिकाएको थियो नि। त्यसरी नै तपाईँहरूले बुद्धको वन्दना गरेको जस्तै धर्मको वन्दना पनि त्यसरी नै लयबद्ध तरिकाले गरेर हामीलाई यो स्वाभाविक रूपमा भइरहेको त्यस्तो धर्मको गुणको अर्थलाई पनि बुझेर आफ्नो मनलाई के गर्न सक्छौँ त भने आनन्द पार्न सक्छौँ। त्यसलाई चाहिँ हामीले पालन गर्यो भने के हुन्छ? आनन्द हुन्छ। अनि त्यसलाई मनन गर्ने भनेको त्यसै पाठ मात्रै गर्ने भनेको होइन, बुद्धलाई वन्दना मात्रै अथवा धर्मलाई वन्दना मात्रै गर्ने भनेको होइन, त्यसलाई पालन गर्ने भनेको। अब त्यही पालन गर्ने धर्मलाई हामीले फेरि बुद्धको गुणलाई भनेको जस्तै गरेर पालीमा तपाईहरूलाई पनि राम्रोसँग पढ्न आउने गरेर फेरि म एकचोटि तपाईहरूलाई लयबद्ध तरिकाले धर्मवन्दना भनेर एकचोटि म पनि पढ्छु, तपाईहरू पनि पढ्नुहोस्, हुन्छ? ल, सबैजनाले टिभी हेरिराख्नु भएको छ होला। तपाईहरू हेरिराख्नु भएकोहरू तपाईहरू सबैजनाले धर्मलाई स्मरण गरेर धर्मको गुणलाई सम्झेर एकचोटि सबैजनाले नमस्कार गर्ने अनि हामी सबैजनाले धर्मको गुणलाई पढौँ, हुन्छ? धर्मको गुणलाई मनन गरौँ। म भन्छु, तपाईहरू पनि म सँगसँगै भन्नुहोस्, हुन्छ? ल, हामी सबैजनाले पढौँ, हुन्छ? ल, सुरु गरौँ है। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। नमो तस्स निय्यानिकस्स धम्मस्स। ये च धम्मा अतीता च, ये च धम्मा अनागता, पच्चुप्पन्ना च ये धम्मा, अहं वन्दामि सब्बदा। नत्थि मे सरणं अञ्ञं, धम्मो मे सरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलं। उत्तमङ्गेन वन्देहं धम्मञ्च द्विविधो वरं। धम्मे यो खलितो दोसो धम्मो खमतु तं ममं। धम्मं जीवितपर्यन्तं सरणं गच्छामि। साधु, साधु, साधु।
स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। नमो तस्स निय्यानिकस्स धम्मस्स। ये च धम्मा अतीता च, ये च धम्मा अनागता, पच्चुप्पन्ना च ये धम्मा, अहं वन्दामि सब्बदा। नत्थि मे सरणं अञ्ञं, धम्मो मे सरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलं। उत्तमङ्गेन वन्देहं धम्मञ्च द्विविधं वरं। धम्मे यो खलितो दोसो धम्मो खमतु तं ममं। धम्मं जीवितपर्यन्तं सरणं गच्छामि।
हामीले धर्मको गुणलाई पनि स्मरण गर्‍यौँ। तपाईंहरूले धर्मको गुणको विषयमा आज हाम्रो कक्षामा जानकारी पाइ नै हाल्नुभयो। त्यसरी नै तपाईंहरूले पनि धर्मको गुणलाई स्मरण गरेर धर्मको वन्दना लयबद्ध रूपमा गर्नुहुन्छ भन्ने आशा लिँदै आजको कक्षा म यहीँ समाप्त गर्न चाहन्छु। हाम्रो कक्षा समाप्त गर्नुभन्दा अगाडि हाम्रो टिभी स्क्रिनमा तपाईंहरूको लागि मैले गृह कार्य दिएको थिएँ। त्यो तपाईंहरूले आफ्नो मोबाइलबाट खिचेर गृह कार्य हाम्रो बोधि टिभीको टिभी स्क्रिनमा आइरहेको इमेल आइडीमा पठाउनुहुन्छ भन्ने आशा लिँदै आजको कक्षा यहीँ समाप्त गर्न चाहन्छु। भवतु सब्ब मङ्गलम्।
बोधि परियत्ति, Class 2, Paper 2, Episode 16, sponsored by Kathmandu Metropolitan City, Bagdarbar, Kathmandu.